स्पेनिस लालिगा फुटबलमा एट्लेटिको मड्रिडले कठिन जित निकालेको छ। शनिबार राति भएको चौथो खेलमा एट्लेटिकोले बलियो टोली एथलेटिक क्लबलाई उनीहरूकै घरेलु मैदानमा 1-0 ले स्तब्ध बनाएको हो। एट्लेटिकोले सुरुवाती 4 खेलमा 2 खेल जितेर 2 खेल बराबरी गर्दा अपराजित यात्रा कायम राखेको छ। शनिबार राति भएको खेलमा एट्लेटिकोलाई जिताउने क्रममा एकमात्र विजयी गोल इन्जुरी समयमा एंगेल कोरेयाले गरेका थिए। यो जितपछि एट्लेटिको 4 खेलबाट 8 अङ्क जोडेर तेस्रो स्थानमा छ। चारवटै खेल जितेको बार्सिलोना 12 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने 2मा जित र 2मा बराबरी खेलेको रियल मड्रिड 8 अङ्ककै साथ दोस्रो स्थानमा छ। तर 4 खेल सकिँदा पनि एट्लेटिकोका लागि नयाँ खेलाडी जुलियन अल्भारेज गोलविहीन र असिस्टविहीन बनेका छन्। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीबाट लालिगा क्लबमा आएका उनले 4 खेल खेलिसक्दा पनि गोल र असिस्टको खाता खोल्न सकेका छैनन्। तथ्याङ्कका हिसाबमा उनले सुरुवाती फितलो देखाएका छन्। उनले डेब्यू खेल खेलेदेखि 4 खेल लगातार सुरुवाती 11 बाटै खेलिरहेका छन्। तर 4 खेल खेलिसक्दा पनि उनको नाममा गोल र असिस्ट केही छैन। उनका लागि यो निकै खराब सुरुवात हो। उनी म्यान्चेस्टर सिटीबाट स्पेनिस क्लब एट्लेटिको मड्रिडमा पुगेका हुन्। पेप ग्वार्डिओलाको नेतृत्वमा सिटीमा पर्याप्त खेल्न नपाउँदा बेखुस रहेका अल्भारेजले आफ्नो चाहना अनुसार क्लब छाडेका थिए। लालिगा क्लबले अर्जेन्टिनाका विश्वकप विजेता 24 वर्षीय स्टारलाई 75 मिलियन युरो खर्चेर अनुबन्ध गरेको हो। सिटीमा 2 सिजन सफल करियर बिताएर क्लब छाडेका उनले लालिगा क्लबसँग 6 वर्षे लामो सम्झौता गरेका छन्। एट्लेटिकोमा अर्जेन्टिनाकै डिएगो सिमोनी प्रशिक्षक भएकाले पनि अल्भारेजको अनुबन्ध सजिलो भएको हो। अब अल्भारेज अनुबन्धसँगै एट्लेटिकोमा अर्जेन्टिनी खेलाडीको भिड बढेको छ। त्यहाँ अब प्रमुख प्रशिक्षकदेखि आधा दर्जन खेलाडी अर्जेन्टिनाका रहेका छन्। एट्लेटिकोमा अब मिनी अर्जेन्टिना छ भन्दा फरक पर्दैन। एट्लेटिकोले सरुवा फी बापत 75 मिलियन युरो खर्च गर्दा 20 मिलियन युरो भने बोनस सम्झौता गरेको छ। त्यसैगरी यो अनुबन्धबाट सिटीले अल्भारेजको पूर्व क्लब अर्जेन्टिनाको रिभर प्लेटलाई पनि 14 मिलियन युरो बोनस दिनेछ। सिटीमा 2 सिजन मात्रै बिताएका अल्भारेज बेचेर पाएको आम्दानीको हिसाब बापत सिटीले अल्भारेजको पूर्व क्लबलाई 14 मिलियन युरो भुक्तानी गर्नु परेको हो। अल्भारेजले एट्लेटिकोमा 19 नम्बर जर्सी लगाएका छन्। अल्भारेजको अनुबन्धसँगै अब एट्लेटिको थप बलियो बन्ने र लालिगाको उपाधि होडमा बार्सिलोना र रियल मड्रिडसँग कडा टक्कर दिने अनुमान गरिएको छ। तर 4 खेल खेलिसक्दा पनि अल्भारेज गोल र असिस्टविहीन बन्दा एट्लेटिकोका फ्यान निराश बनेका छन्। 24 वर्षीय अल्भारेज 2022मा अर्जेन्टिनी क्लब रिभर प्लेटबाट सिटी आएका हुन्। उनले सिटीमा 2 सिजनमा 103 खेल खेल्दै 36 गोल गरेका थिए। सिटीमा उनले धेरैजसो खेलमा सब्स्टिच्युटको रूपमा खेलेका थिए। नियमित खेल्न नपाएका अल्भारेज सिटीमा असन्तुष्ट रहेका थिए। सिटीमा उनले दुवै सिजनमा प्रिमियर लिगको उपाधि जितेका थिए भने 2022-23मा AFA Cup, Champions League, UEFA Super Cup र 2023मा फिफा विश्वकप समेत जितेका थिए। अर्जेन्टिनालाई विश्वकप, कोपा अमेरिका जिताउन महत्त्वपूर्ण भूमिका खेलेका अल्भारेजले सिटीमा पर्याप्त खेल्न समय नपाउने निश्चित भएपछि क्लब छाड्ने निर्णयमा पुगेका हुन्। अल्भारेज सन् 2022मा म्यान्चेस्टर सिटीमा आबद्ध भएका थिए। उनले सन् 2022मा म्यान्चेस्टर सिटीसँग 14 लाख पाउन्डमा सम्झौता गरेका थिए। त्यसपछि गत वर्ष उनले म्यान्चेस्टर सिटीसँगै सन् 2028सम्मका लागि सम्झौता नवीकरण गरेका थिए। तर उनी 2 वर्षभन्दा बढी समय बसेनन्। सन् 2022-23 सिजनमा म्यान्चेस्टर सिटीलाई 3वटा महत्त्वपूर्ण प्रतियोगिताको उपाधि चुमाउन उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। अघिल्लो सिजन पनि उनले म्यान्चेस्टर सिटीका लागि प्रिमियर लिगमा 11 गोल गरेका थिए। तर उनी म्यान्चेस्टर सिटीमा खुसी नभएपछि एट्लेटिको पुगेका हुन्।